सम्पूर्णलाई मैले एकछिन ध्यान यतातिर दिनुहुनका लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको यस न्यानो लुगा वितरण कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि रत्ननगर रोटरी क्लबका अध्यक्ष रोटरियन निराजन खनालज्यूलाई अगाडि डेस्कमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख आकर्षणका व्यक्ति जोन 30 का एजी रोटरियन नारायण प्रधानज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण वार्ड नम्बर 12 का वडा अध्यक्ष वीरबहादुर पाख्रिनज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका प्र शर्मिला भट्टज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष जितबहादुर तमाङज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा रोटरी क्लब अफ रत्नगरका अध्यक्ष रोटर्याक्ट भाइ राजीव शर्मालाई पनि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा यसै रत्ननगर रोटरी क्लबका पूर्व अध्यक्ष रोटरियन प्रेमकृष्ण खनालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व अध्यक्ष रोटरियन बुद्धराम जोशीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी बीच रहनुभएका पत्रकार द्वय पत्रकार विपिन आचार्य तथा ध्रुवराज लामिछानेज्यूलाई पनि यथास्थानमै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई हामी बिस्तारै फेरि पुनः जोड्दै जानेछौँ आवश्यकता अनुसार। अबको क्रममा आजको यस न्यानो लुगा वितरण कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा गेस्टहरूलाई स्वागत भाषणद्वारा स्वागत गरिदिन हुनका लागि रत्ननगर रोटरी क्लबका मेम्बर रोटरियन तथा समाजसेवी भेषराज दवाडीज्यूलाई अगाडि आई स्वागत गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
लगाइदिनु न आएर पनि अहिले त बुझ्नुभयो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस पञ्चदीप आधारभूत
हामीलाई होइन,
विद्यालयमा न्यानो कपडा वितरण कार्यक्रमका अध्यक्ष रोटरी क्लब अफ रत्नगरका अध्यक्षज्यू,
हामीलाई।
समाते।
प्रमुख अतिथि रोटरीका असिस्टेन्ट गभर्नर नारायण सर र यसै वडाका वडा अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालयका प्रज्यू, रोट्र्याकका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण रोट्र्याक साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका सञ्चालक समितिका चाहिँ साथीहरू र विद्यालयका सम्पूर्ण कर्मचारी साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु रोटरी क्लब अफ रत्ननगरको तर्फबाट। हामीले यो जाडोको सिजनमा विशेष गरी यो सरकारी स्कुलहरू र सरकारी स्कुलहरू मध्येमा पनि यो पञ्चदीप आधारभूत विद्यालयलाई नै किन छान्यौँ भन्ने विषय पनि छ। किनभने यो विद्यालय यो विशेष गरी सरकारी अहिले प्रायः सरकारी स्कुलहरू सबै अलिकति विपन्न वर्गका अभिभावकहरूको बच्चाहरू पढ्ने थलोको रूपमा विकास भइरहेको छ र यसको चाहिँ विकास गर्नको लागि र यसको पढाइको गुणस्तर वृद्धि गर्नको लागि र विद्यार्थीहरूलाई स्कुलप्रति आकर्षण गर्नको लागि पनि रोटरी क्लब अफ रत्ननगरले धेरै ठाउँमा धेरै विद्यालयहरूमा चाहिँ धेरै सामग्रीहरू, कहीँ ल्यापटपको कुरा, कहीँ खाजाको कुरा, कहीँ न्यानो कपडाको कुरा र कहीँ स्टेसनरीहरूको कुरा, धेरै विषय र क्षेत्रहरूमा चाहिँ रोटरी क्लब अफ रत्ननगरले काम गरिरहेको, सहयोग गरिरहेको छ। विशेष गरी जाडोको मौसम लाग्ने बित्तिकै मलाई पुसको पहिलो हप्तातिर नै चाहिँ हाम्रो वडा अध्यक्षज्यूले र चाहिँ यस विद्यालयका शर्मिला म्याडमले चाहिँ यो जाडोको कपडाको उपलब्ध हुन सक्यो भने कस्तो हुन्थ्यो होला, के छ होला तपाईँहरूको भनेर भन्नुभएको थियो। र मैले व्यक्तिगत रूपमा चाहिँ सहयोग गर्नुभन्दा पनि हामी रोटरियनहरूले प्रायः सामूहिक रूपमा चाहिँ केही कष्टहरू उठाएर सामूहिक रूपमा खर्च गर्ने गर्छौँ र सामूहिक रूपमा उपस्थित हुने गर्छौँ। र त्यसलाई अहिले यो जाडोले र यो कपडाहरूको सर्टेजले गर्दाखेरि ठ्याक्कै भन्ने बित्तिकै हामी पछिल्लो हप्ता नै आउने कार्यक्रम थियो, त्यो कपडाको कारणले गर्दाखेरि अलिकति ढिलो भयो, तैपनि जाडो बाँकी नै छ। र मैले सङ्ख्या कतिजना विद्यार्थीहरू हुनुहोला भनेर सङ्ख्या पनि मागेँ र विशेष कार्यक्रम यो सबै विद्यार्थीहरू अभिभावकहरू सबै जम्मा भएर गर्ने उद्देश्य थियो। यो विशेष गरी पछिल्लो यो ओमिक्रोन को चाहिँ व्यापकता र स्कुल पनि बन्द भएको अवस्थामा पनि अहिले चाहिँ हामी थोरैभन्दा थोरै उपस्थित भएर एउटा सामाजिक दूरी कायम गरेर हामी न्यून उपस्थितिमा पनि यो कार्यक्रम गर्नलाई सफल भएका छौँ। र पक्कै पनि हामीले समाजमा अब विकास गर्नुपर्ने भनेको चाहिँ सरकारी स्कुलहरूलाई चाहिँ सबै क्षेत्र र वर्गबाट चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता छ। किनभने सबैको चाहिँ निजी स्कुलहरूमा पढाउन सक्ने अथवा विदेश लगेर पढाउन सक्ने पहुँच नहुन सक्छ र त्यो पहुँचभन्दा पनि हामी धेरै अहिले देश हाँक्ने प्राय सबै मान्छेहरू सरकारी स्कुलमै पढेको हुनुहुन्छ र सरकारी स्कुलप्रतिको अपनत्व बढाउनलाई र समाजप्रति उत्तरदायित्व बनाउनलाई सरकारी स्कुलहरू अहिले प्रायः यही स्कुलमा पनि स्कुल मर्ज भएर बस हाल्नु भएको छ, इङ्ग्लिस मिडियममा सायद पढाइ सुरु गर्नु भएको छ भने अब हामी सबै चाहिँ शिक्षक कर्मचारी साथीहरूले पनि आफ्नो बच्चाहरू आफ्नै स्कुलमा पढाउने वातावरण बनाउनु पर्यो। हामीले यस्तै गरी यहाँ गुरुकुल पनि पढाएको छौँ। अहिले गुरुकुलमा हामीले हाम्रो घरका नाति नातिना भान्जा भान्जी पढाउन थालेका छौँ। गुरुकुल भनेपछि सरकारी स्कुल भनेपछि अलिकति चाहिँ कमजोर मान्छेहरूले पढाउने अथवा पढाइ राम्रो हुँदैन भन्ने भावना विकास भएको छ। त्यो कुरालाई चाहिँ विशेष गरी प्रज्यू मार्फत र व्यवस्थापन समितिका अध्यक्षज्यू मार्फत हामी समाजमा विभिन्न क्षेत्र र वर्गमा काम गर्ने साथीहरूले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ यो स्कुलको चाहिँ पढाइ स्तर उन्नति गर्नको लागि र यहाँ चाहिँ जस्तो खालको सहयोग पनि हामी गर्न तयार छौँ। तर तपाईँहरूले कटिबद्ध भएर पढाइ र न्यूनतम आवश्यक पर्ने इक्विपमेन्टहरू, खेलकुदका सामग्रीहरू र चाहिँ अरू के के चाहिन्छ उपकरणहरू, त्यो विषयमा चाहिँ सामाजिक सङ्घ संस्थाहरू जस्तै रोटरीहरू भयो, अरू धेरै क्लबहरू पनि छन्, अरू धेरै सामाजिक संस्थाहरू पनि छन्, सबैसँग हातेमालो गरेर यो विद्यालय सरकारी विद्यालयहरूको पढाइको गुणस्तर बढाउनका लागि हामी पञ्चकन्या उच्च मावि, त्यति बेला पञ्चकन्या मावि थियो, पञ्चकन्या माविमा म पढ्दाखेरि करिब 2200 विद्यार्थी थिए। 2200 विद्यार्थीको भिडभाडमा हामी पनि त्यो स्कुलमा पढेको हो र अहिले त्यहाँ हेर्दाखेरि त्यहाँ पनि विद्यार्थीहरू कमी छ। तर त्यति बेला पातलो बस्ती थियो, गाउँ पातलो थियो, तर सरकारी स्कुलहरूमा विद्यार्थी खचाखच थियो भनेपछि चाहिँ निजी स्कुलहरू कम थिए र त्यो बेला चाहिँ सबैले चाहिँ सरकारी स्कुलमा पढाउनुहुन्थ्यो भने अहिले पछिल्लो समय आएर आफ्नै बच्चालाई आफैले पढाएको विश्वास मान्न नसक्ने अवस्था आएको छ। यो धेरै दुःखको कुरा हो। त्यसले गर्दाखेरि हामी आफ्नै बच्चाहरूलाई आफैले पढेको ठाउँमा पढाएर, सँगै पढाएर र चाहिँ एउटा समाजप्रति विश्वास दिलाएर र सबै व्यक्तिहरूलाई चाहिँ साक्षर बन्ने र अहिले नेपाल सरकारले करिब करिब 12 कक्षासम्म निःशुल्क पनि गरिसकेको छ र निःशुल्क गर्दा गर्दै पनि सरकारी स्कुलहरूमा विभिन्न उपकरणहरू, सामग्रीहरूको कमी कमजोरीले गर्दाखेरि सिकाइ कुराहरूमा अप्ठ्यारो परेको छ भने हामी सबै कुराहरूमा सहजीकरण गर्न अरू माध्यमबाट पनि तयार छौँ भन्दै यो सरकारी स्कुलको गुणस्तर वृद्धिका लागि हामी तपाईँहरू जत्तिकै सचेत छौँ। वडा अध्यक्षज्यूले पनि यसमा धेरै नै लागेको देखिएको छ। स्कुलहरू मर्ज गर्ने, बस हाल्ने र चाहिँ विद्यार्थीहरू चाहिँ एकीकृत गरेर चाहिँ बसका माध्यमबाट चाहिँ लिएर आउने काम भइरहेको देखिएको छ। त्यसले गर्दाखेरि आज रोटरी क्लब मार्फत यो 249 जनाको लिस्ट दिनुभएको थियो। 249वटा न्यानो कपडा ढिलै भए पनि ल्याउने वातावरण रोटरी क्लबका अध्यक्षज्यू लगायत पूर्वाध्यक्षज्यूहरू सबैले सहयोग गरेर आउने वातावरण बन्यो र मैले सहजीकरण गर्ने वातावरण चाहिँ मौका पनि पाएँ। त्यसको लागि पनि म धेरै आभारी छु भन्दै आजको यो छोटो कार्यक्रममा प्रमुख अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण चाहिँ साथीहरूलाई र विद्यार्थी भाइबहिनीहरूलाई समेत पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद रोटरियन तथा समाजसेवी भेषराज दाई। कार्यक्रम अन्तर्गत मैले स्वागत मन्तव्यलाई यहाँ जोड्न चाहे र रत्ननगर रोटरी क्लबका आइपिपी रोटरियन शिवराज उप्रेतीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रमको यो न्यानो लुगा हस्तान्तरण कार्यक्रम अगाडि मैले शुभकामनाको मन्तव्यलाई जोडेर अन्तमा यो हस्तान्तरण कार्यक्रम गर्न गइरहेको छु र शुभकामनाका मन्तव्यका लागि यसै विद्यालयका प्र शर्मिला भट्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय रोटरियन, मैले उहाँको पद दिपेन्द्रजी। आज यस रत्ननगर 12 श्री पञ्चदीप आधारभूत विद्यालयमा रोटरी क्लब अफ रत्ननगर र रोट्र्याकबाट हुन गइरहेको चाहिँ यो जाडोको लागि गरिब तथा एकदम निम्न वर्गका बालबालिकाहरूको लागि न्यानो कपडा वितरण कार्यक्रममा सभाध्यक्षता ग्रहण गरिरहनुभएका रोटरियन श्री निराजन खनालज्यू, त्यस्तै गरी जोन 30 एजी रोटरियन श्री नारायण प्रधानज्यू, यसै ओडाका ओडाध्यक्ष आदरणीय दाजु वीरबहादुर पाखरिनज्यू, सबैजनाको पद मलाई थाहा नभएको भएर मैले समग्रमा यहाँहरू सम्पूर्ण रोटरियनज्यूहरूलाई सम्पूर्णलाई समग्रमा एकमुष्ट रूपमा चाहिँ यहाँहरूलाई सम्बोधन गरेँ। सम्पूर्ण रोटरियनज्यूहरू, मेरा शिक्षक मित्रहरू, विद्यालय व्यवस्थापनका अध्यक्षज्यू, विद्यालय व्यवस्थापनका अन्य पदाधिकारीज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, पत्रकारज्यूहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सम्पूर्णमा मेरो नमस्कार छ, स्वीकार्नुहोस्। विशेष गरी मैले अझै छुटाएँ आदरणीय समाजसेवी दाजु भेषराज दुवाडीज्यूलाई मैले सम्बोधन गर्न छुटाएँ, माफ चाहन्छु। विशेष गरी यहाँहरू रोटरियनसँग हाम्रो चिर परिचित चिनजान थिएन भन्नुपर्छ, नाम सुनिरहेको, तर हामी यसरी परिचित हुने अवसर पाएका थिएनौँ। उहाँले चाहिँ आज यहाँहरू समक्ष हामीलाई पुर्याइदिने जुन मार्गदर्शकको बाटो गर्नुभएको, जुन सहजीकरण गर्नुभएको, समन्वयको भूमिका खेल्नु भएको छ, उहाँलाई विशेष गरी हृदयदेखि र विद्यालय परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू समक्ष हामीलाई जोडिदिनु भएको छ। अब आगामी दिनमा बल्ल हाम्रो सहयात्रा अगाडि बढ्नेछ भन्ने एकदम अपेक्षा पनि लिएको छु। देखिहाल्नु भएको छ, मलाई एकदमै विशेष गरी धेरै अभिभावकको माझमा यहाँहरूलाई चिनाउने मन थियो, विशेष परिस्थितिले यहाँहरूलाई जोड्न सकिनँ। अब राज्यको नै यस्तो अवस्था भएपछि हामीले त्यसलाई स्वीकार्नुपर्छ। तैपनि केही मात्रामा भए पनि अभिभावकहरूलाई चाहिँ हाम्रो केटाकेटीलाई कसले हो त यत्रो योगदान दिनुभएको, हाम्रा गरिबका छोराछोरी जुन जाडोमा विद्यालय आउँदा थरथर काम्दै आउने, यस्तो अवस्थामा आउने केटाकेटीहरूको लागि सहयोग गर्ने अनुहारहरू कुन हुन् त, दुई चारजनाले भए पनि चिन्नुहुन्छ भनेर केही मात्रामा अभिभावकहरूलाई यहाँहरूको माझमा ल्याएको छु। विशेष बाहिर राख्नुपर्ने अवस्था छ, नजिक बस्न नसकेको कारणले गर्दाखेरि मैले यहाँ के जोड्न चाहेँ भने यो विद्यालय 55 सालदेखि स्थापना भएको विद्यालय हो। यहाँ अहिले 5वटा दरबन्दीबाट यो विद्यालय सञ्चालन भइरहेको छ। 2टा सहयोगी कार्यकर्ता हुनुहुन्छ र हामीसँग एकदमै अपुग भनेको शिक्षक सङ्ख्या एकदमै अपुग छ। हामीले निजी स्रोतमा शिक्षक राख्नु परेको छ। विद्यालयमा एकदमै गाह्रो छ विद्यालय सञ्चालन गर्नको लागि, आम्दानीको स्रोत अन्य केही छैन। सरकारी विद्यालयमा राज्यबाट कुनै पनि शिक्षकको लागि कुनै पनि अन्य निकासाहरू दिँदैन, जति दरबन्दी आउँछ त्यति मात्रै हो। विद्यालय सञ्चालन गर्ने क्रममा वडाबाट विशेष भूमिका खेल्नु भएको छ वडा अध्यक्षज्यूले, उहाँलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। उहाँको योगदानले, उहाँको देनले पुगेसम्म भएन भनेर पर्सनल्लीसम्म पनि उहाँको सपोर्ट छ विद्यालयको लागि। हामीले चाहिँ अब पहिलो भूमिका विद्यालयमा शैक्षिक गुणस्तर अगाडि बढाउने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हो भने पहिलो पाटो हाम्रो मेन पावर हो, शिक्षक हो। जनशक्ति नै भएन भने त्यहाँ कसरी शैक्षिक गुणस्तर अगाडि बढाउन सकिन्छ? निजी स्रोतमा शिक्षक राखिएको छ, अब विशेष परिस्थितिले अब उहाँहरूलाई स्यालेरी दिन सकिरहेको छैन। अब ल हजुर बस्नुहोस् भनेर नमस्कार गर्नुपर्ने दिन आउनुपर्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ यहाँहरूबाट ठाउँ ठाउँमा धेरै साथीहरूसँग, धेरै ठाउँमा विदेशका पनि धेरै सङ्घ संस्थाहरूसँग यहाँहरूको चिनजान हुन्छ। विशेष गरी केही कुरा पुग्छ कि भनेर मैले यो कुरा पनि यहाँहरू समक्ष जोड्न चाहेँ। अङ्ग्रेजी माध्यममा सुरु गरेका छौँ, हामीसँग मेन पावर अघि त्यही कुरा जोडिन आउँछ कि अब पुरानै स्रोत छ, नयाँ जनशक्ति छैन, अनि कसरी सकिन्छ त हामीले यसको शैक्षिक गुणस्तरलाई अगाडि बढाउन? त्यही भएर विशेष गरी यहाँहरूसँग त्यो कुरा गरेँ। बस राखिएको छ, भाडामा सञ्चालन गरिरहेको छ। मासिक रूपमा प्रत्येक महिना 2 दिन कटेपछि 3 दिन कटेपछि बसले भाडा मागिदिन्छ। विद्यार्थीसँग उठाएर 50% पनि उठ्दैन। अनि ल हेर्नुहोस्, हामीसँग विद्यार्थी एकदमै खचाखच छ। अहिले रत्ननगरमा सायद प्रावि विद्यालयमा सबैभन्दा विद्यार्थीको बाहुल्यता भएको विद्यालय नै सायद यही होला। रत्ननगरभरिमा विद्यालयको सङ्ख्या सबैभन्दा उत्कृष्ट विद्यार्थी छ यहाँ। उहाँ गएर इमिसमा पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। कुनै पनि तथ्याङ्क हामीले यहाँहरूलाई उपलब्ध गराएको तथ्याङ्क झुटो होइन, एकदम यथार्थ तथ्याङ्क गएको छ। अझै हामीसँग 186 जना थियो भर्ना, टाउको गनेर उपस्थित हुने विद्यार्थीको मात्रै मैले सङ्ख्या पठाएको हो। 286मा 249 जनाको तथ्याङ्क यहाँहरू समक्ष पठाएको छु। अब खेल मैदानको बर्खामा यहाँ पानी जमेर माछा टिप्छन् बच्चाहरूले, त्यस्तो अवस्था छ खेल मैदानको अवस्था। विशेष गरी गत साल हामी कहाँ केही पैसा प्रदेश सरकारबाट प्राप्त भएको थियो, त्यो पैसाले कम्पाउन्ड वाल सम्पन्न गरिएको छ। अब यो साल अब के काम गर्ने हो, हेर्नुहोस्, बाल कक्षा पढ्ने यही हो। हेर्नुहोस् त अवस्था कस्तो छ, केही भित्ते लेखनसम्म पनि गर्न सकिरहेको अवस्था छैन। कमसेकम भित्ते लेखन, केही शैक्षिक सामग्री, खेलकुदका सामग्री भयो भने त बच्चा यहाँ रमाएर सिक्ने अवसर हुन्थ्यो नि, त्यो छैन। त्यही भएर यहाँले अघि नै जोडिसक्नु भएको छ। अब यहाँहरूसँग हातमा हात साथमा साथ गरेर हामी अगाडि बढ्नेछौँ। यहाँहरूसँग हाम्रा आफ्ना अप्ठ्यारा समस्याहरू राख्नेछौँ। यहाँहरूले आज जुन यो योगदान दिनुभएको छ, यो त हाम्रो सुरुवात हो। हजुरहरूसँग हामी यहाँहरूमा धेरै अपेक्षाहरू लिएर आउनेछौँ। हजुरहरूले आफूले गर्नु पर्दैन, हामीलाई ओए मात्रै देखाइदिनु भयो हुन्छ। यहाँ जानु, यहाँ गएर यस्तो कुरा गर्नुहोस् अथवा फलानुलाई भेट्नुहोस् भनेर बाटो देखाइदिनु भयो भने त्यो हाम्रो लागि धेरै ठुलो हुनेछ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु आज जुन सहयोग यहाँहरूले उपलब्ध गराइदिनु भएको छ। यसरी चाहिँ मैले पुनः फेरि एकपटक हाम्रो वडा अध्यक्षज्यू, जसले चाहिँ मलाई भेषराजजीसँग जुन सम्पर्क गर्नलाई यहाँले अनुरोध गर्नुभयो र भेषराजजीले यहाँ रोटरियनहरूसँग परिचित गराउनु भयो, यहाँहरू दुवैलाई हार्दिक नमन गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद यसै विद्यालयका शर्मिला भट्टज्यू। र अब शुभकामना मन्तव्यकै अन्तर्गत आजका यस कार्यक्रमका विशिष्ट अतिथि यसै नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष वीरबहादुर पाखरिनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो आजको पञ्चदीप स्कुल जुन अत्यन्तै विपन्न परिवारको बच्चाहरू पढ्ने विद्यालय, यस विद्यालयमा यो न्यानो कपडा वितरण गर्ने जुन यो कार्यक्रम राख्नुपर्छ, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन रहनुहुने अतिथिगणहरू, सम्पूर्ण रोटरी क्लबका वर्तमान अध्यक्ष लगायत सम्पूर्ण वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अन्य सदस्यज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, म यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र रत्ननगर नगरपालिका वडा नम्बर 12 को तर्फबाट म यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर म सबैभन्दा पहिला चाहिँ बेसाजीलाई धन्यवाद पनि दिन चाहन्छु। एक दिन काठमाडौँ जाने क्रममा धादिङमा यसो हेरेको, यसरी नै अब पुरै विद्यार्थीहरू ठिक्क त्यो स्कुल जाने बेलामा पुगेको छु म पनि। जाडोको बेला अलि न्यानो कपडाको चाहिँ यसो हेरेँ मैले। त्यही बेलामा म काठमाडौँबाट जाँदै जाँदै बाटोबाट मैले एकपल्ट फोन गरेँ। त्यो पनि 2-4 दिन अगाडि यो 14 नम्बरतिर कतै उहाँले केही सहयोग गरिरहनु भएको रहेछ। यसो सम्झेर लौ न, हाम्रो पनि एकदम विपन्न बस्तीकोमा चाहिँ सालघारी अब 3वटा टोल विकास संस्था छ, अत्यन्तै अब हाम्रो त्यहाँको चाहिँ विपन्न परिवारको चाहिँ विद्यार्थीहरू पढ्ने, तपाईँले अलिकति केही सहयोग गरिदिनु पऱ्यो भनेको। अनि त्यसपछि उहाँले हतनपत फेरि चाहिँ प्रभालाई मेरो नम्बर दिनुहोस्, विद्यार्थी सङ्ख्या कति छ भन्ने खालको जुन कुरा राख्नुभयो। हुँदै जाँदा 2-4 दिनभित्रमा फेरि होइन यो त अलि गाह्रै रहेछ, अरू कोही पनि अरू 2-4 जना अरू पनि खोज्नुहोस् त भने मैले खोज्दैन, तपाईँले पनि खोज्नुहोस् भनेर मैले उहाँलाई भनिसकेपछि केही दिन चुपचाप लागेर बस्नुभएको थियो। अब हराउनु पनि भयो क्या, अब चाहिँ उहाँ दिने कुरा थियो, अब जाडो पनि जान लाग्यो भन्दै थिएँ। फेरि कता कताबाट चाहिँ ल मैले रोटरी क्लबसँग चाहिँ समन्वय गरेको छु, अब त्यहाँ चाहिँ विद्यालयमा लोगो र विद्यालयको चाहिँ नाम पठाइदिनु पर्यो भनेर भन्नुभयो। फेरि अत्यन्तै हामी प्रभासँग सल्लाह गरेर एकदमै हामी एकदम खुसी नै भएर, किन भन्दा विद्यालयले वडाको तर्फबाट गर्नुपर्ने कुरो पनि मैले धेरै गरेको छु। अघि म्याडमले भनिसक्नु भएको छ, प्रभाजीले भनिसक्नु भएको छ। किन भन्दा अत्यन्तै यो पञ्चदीप स्कुल आफैमा अब अभिभावकै यहाँहरूले बुझिहाल्नुभयो, अभिभावकबाट कहीँबाट केही उठ्दैन, विद्यार्थी सङ्ख्या पनि अलि बढी भएको, बस पनि भएको, फेरि सबैलाई अहिले हामीले 2,80,000 कति हजारको त किताब मात्रै बाँडिदिएका छौँ। अब अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाउने भनिसकेपछि अलिकति विद्यार्थी सङ्ख्या पनि बढ्यो र अब हामीले बोर्डिङसँग कम्पिटिसन गर्ने हाम्रो उद्देश्य चाहिँ यो हो। बोर्डिङसँग कम्पिटिसन गरेर अब हाम्रो विद्यार्थीलाई हाम्रो जनप्रतिनिधि को बच्चा पनि यहीँ पढ्नुभएको छ, प्रभाजीको पनि यहीँ, अब हाम्रो कर्मचारी बच्चा हामीले यहीँ पढाएको छौँ। किनभने हामीले पहिला आफूले गरेपछि बल्ल अरूले गर्ने हो। हामीले आफ्नो कर्मचारी के अरे जुन कर्मचारीको तपाईँको चाहिँ नि हाम्रो चाहिँ जनप्रतिनिधिको बच्चा यहाँ पढायो भने रोशनजीको चाहिँ कता हो, उहाँ उसमा गएर होइन, ओम शान्तिको उहाँको पनि त्यस कारणले गर्दा हामीले त्यसरी अब पहिला हामीले सुरुवात गर्नुपर्छ भनेर हामीले यो विद्यालयलाई जसरी हुन्छ अब यसलाई स्तरोन्नति गर्नुपर्ने, हामीले धेरै क्लबहरूसँग मागेर यता चाहिँ टोयलेट बनाउने काम कि अब यो सबै वडाले धेरै गर्न नसक्ने, नगरपालिकाको पनि त्यतिको बढी अब आँखा नगएको भनौँ भने केही सहयोग नगरे गरे तैपनि जति गर्नुपर्ने त्यति नभएको, त्यसले गर्दाखेरि हामीले अहिले जुन यो एउटा न्यानो कपडा आज यति राम्रो फेरि एकदम सुहाउँदो खालको ड्रेस, मैले त आत्माले जुन सोचेको थिएँ त्यही ड्रेस आएको रहेछ र दिन पनि आज फेरि एकदम न्यानो कपडा बाँड्ने दिन पनि राम्रो दिन पनि परेको। त्यस कारणले गर्दा यहाँले जुन यो सहयोग गर्नुभयो त्यसप्रति म विशेष गरेर सम्पूर्ण रोटरी क्लबका साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यसमा समन्वय गर्ने भूमिका जुन निर्वाह गर्नुभयो भेषराजजीले, विशेष मैले अघि पनि उहाँलाई विशेष धन्यवाद पनि भनिसकेँ। र यहाँ क्लबका अध्यक्षहरू हुनुहुन्छ, यहाँहरू सबैले यो विद्यालयको विषयमा अघि प्रभाजीले भनिसक्नु भएको छ। यो विद्यालय आफ्नै एकदम नै सबै बिहान खाएर बेलुका के खाम भन्ने दिनैभरि यहाँ यो बच्चाहरूको अभिभावक जस्तै सबै काम गर्न जानुपर्ने, त्यसले गर्दाखेरि उहाँहरूको संरक्षक तपाईँहरू नै हो, तपाईँ हामी नै हो। अब उहाँहरूको अभिभावक भन्दा पनि संरक्षक चाहिँ तपाईँ हामी नै भएर यो विद्यालयमा यो विद्यार्थीहरूको भविष्यलाई हामीले कसरी चाहिँ उज्जवल बनाउने र हामीले विद्यालयमा आवश्यक परेको चाहिँ सहयोगहरू के छ, यहाँहरूले मात्रै अब चाहिँ अहिले चाहिँ यति राम्रो ड्रेस दिनुभएको छ, फेरि अर्को चाहिँ सहयोग गर्नुहोस् भन्न खोजे होइन, तैपनि यहाँहरूसँग धेरै जोडिएको हुन्छ, धेरै सङ्घ संस्था जोडिएको हुन्छ। त्यस कारणले धेरै सङ्घ संस्थाहरूलाई यो विद्यालयमा काहीँ केही चाहिँ सहयोग गर्नुपर्ने अवस्थामा सबैभन्दा पहिले यस विद्यालयलाई देखाइदिनु म यहाँहरूसँग अनुरोध गर्दै, यो कोभिडको कारणले अहिले विद्यालय बन्द छ, यो कोभिडको समयमा पनि यहाँहरूले जुन यो न्यानो कपडा यस्तो परिस्थिति पनि ल्याएर जुन आज वितरण गर्नुभयो, अघि हाम्रो वीरेन्द्र म्याडम, यहाँ धेरैजना क्लबका चाहिँ मेम्बर साथीहरूले सबै बच्चाहरूलाई जति आउनुभएको छ बच्चाहरूलाई कपडा लगाइदिनु भयो। त्यसपछि म यहाँहरू सबैलाई आभार व्यक्त गर्दै फेरि फेरि पनि यसरी नै यो विद्यालयको लागि सहयोग पुर्याइदिनु हुनु पनि अपेक्षा राख्दै, जुन आज यो यस्तो चिसोको बेलामा पनि यहाँहरू आएर हामी भन्दा नि यहाँहरू आतुर भएर चाहिँ आएर जुन कपडा बाँड्ने काम गर्नुभयो, त्यसपछि म सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्णलाई रत्ननगर बारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दाई वीरबहादुर पाख्रिनज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ र आजको यस शुभकामना मन्तव्यको अन्तिम मन्तव्य राखिदिनु हुन आजका यस न्यानो लुगा वितरण कार्यक्रमका प्रमुख अतिथि आरआई डिस्ट्रिक्ट 3292 नेपाल भुटानका जोन 30 एजी रोटरियन नारायण प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोटरियन दिपेन्द्र। आजको यस कार्यक्रमका सभापति रत्ननगर रोटरी क्लबका अध्यक्ष निराजन खनालज्यू, आजका यस कार्यक्रमका विशिष्ट अतिथि वडा अध्यक्ष वीरबहादुर पाख्रिनज्यू, त्यसै गरी श्री पञ्चदीप आधारभूत विद्यालयका प्रधानाध्यापक शर्मिला म्याम, सञ्चालक समितिका अध्यक्षज्यू, रोटरी क्लबका अध्यक्ष रोटरी राजीव, आजको यस कार्यक्रमलाई जुन सहजीकरणको भूमिका निभाइदिनु भएको छ रोटरियन समाजसेवी भेषराज सर, रोटरी क्लबका पूर्व अध्यक्षज्यूहरू, रोटरियन साथीहरू, रोटर्याक्टर भाइ बहिनीहरू, उपस्थित शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीज्यूहरू र पत्रकारज्यूहरूमा मेरो व्यक्तिगत तर्फ र डिस्ट्रिक्ट 3292 डिस्ट्रिक्ट गभर्नर सन्तोष रिजालजीको तर्फबाट पनि यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त हामी सबैलाई थाहा नै छ, यो नयाँ भेरिएन्ट ओमिक्रोनको कारणले गर्दाखेरि हामी घरबाट बाहिर निस्किरहने अवस्था पनि छैन। तर यस्तो अवस्थामा पनि जुन आज रत्ननगर रोटरी क्लबले जुन कार्यक्रमको आयोजना गरेको छ, न्यानो कपडा वितरण कार्यक्रम, जुन 249 जना विद्यार्थीहरूलाई जुन ट्र्याकसुटको व्यवस्था गरेको छ, सबै विद्यार्थी त आजको यो कार्यक्रममा उपस्थित छैन। अघि नै मैले भनिसकेँ, यो पेन्डामिकको कारणले गर्दाखेरि पनि हामी धेरै मानिसहरू जम्मा भएर यस्तो किसिमको कार्यक्रम गर्न पनि त्यति सामर्थ्य राखेका छैनौँ। र यो जाडोको मौसममा जुन किसिमको यहाँले कार्यक्रम राख्नुभएको छ, रत्ननगर रोटरी क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि विगतका 3-4 वर्ष अगाडिदेखि नै रत्ननगर रोटरी क्लबले विभिन्न सामाजिक क्रियाकलाप अन्तर्गत शिक्षा, स्वास्थ्य लगायत अन्य धेरै कार्यक्रममा चाहिँ यहाँहरूले अग्रणी भूमिका खेल्दै आइरहेको कुरा यो नेपाल डिस्ट्रिक्टमा पनि यो एकदमै जानकारी भएको कुरा पनि हो। मैले यहाँ निर्वाचन अध्यक्ष शिवराजजीलाई पनि देखिरहेको छु। उहाँहरूको जुन किसिमको लगाव छ रोटरीमा, उहाँहरूको यही कारणले गर्दाखेरि पनि अहिले रत्ननगर रोटरी क्लब नेपालमा नै चिन्न सफल पनि भएको छ। यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। रोटरी भन्नासाथ हामी स्वार्थभन्दा माथि सेवालाई प्राथमिकता दिएर विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। त्यसै अन्तर्गत रोटरीले 7 फोकस एरिया अन्तर्गत विभिन्न कार्यक्रमहरूको आयोजना गर्छ। त्यसमा विशेष गरी शिक्षा, स्वास्थ्य, खानेपानीलाई पनि जोड दिँदै आइरहेको छ। धेरै कुरा सुन्न पनि आयो यहाँ, अलिकति पिछडिएका विद्यार्थीहरू, अलिक गरिबका विद्यार्थीहरू, भाइ बहिनीहरू पढ्ने स्कुल रहेको छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने डिस्ट्रिक्टले यस्तो किसिमका भाइ बहिनी विद्यार्थीहरूको लागि मैले अघि नै भनिसकेँ, शिक्षा, स्वास्थ्य, खानेपानीमा धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ। म निराजनजीलाई पनि अनुरोध गर्न चाहन्छु, डिस्ट्रिक्टको आफ्नै किसिमको फन्ड हुन्छ, डिस्ट्रिक्ट ग्रान्ट भन्ने प्रोग्रामहरू पनि हुन्छ। त्यो कार्यक्रम अन्तर्गत हामीले त्यस किसिमका कार्यक्रमहरू पनि गर्न सक्छौँ। स्कुललाई आवश्यक पर्नेहरू सरसामानहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, खानेपानीका कुराहरूमा त्यस किसिमका कार्यक्रममा चाहिँ डिस्ट्रिक्टले पनि लगानी गर्दै आइरहेको छ। यो स्कुललाई पनि त्यस किसिमको कुनै आवश्यक परेको छ भने निराजनजी हाम्रो विश्वास सर हुनुहुन्छ यहाँ, यहाँले त्यस किसिमको यो स्कुललाई चाहिने केही त्यस किसिमको केही आवश्यक छ भने मैले पनि डिस्ट्रिक्टमा केही पहल गरेर मैले यहाँ के गर्न सक्छु भने मेरो लागि पनि त्यो एउटा राम्रो पक्ष हुनेछ। र अर्को कुरो, यो जाडोको मौसममा भाइ बहिनीले जुन किसिमको आज ट्र्याकसुट पाएको छ, म पनि एकदम हर्षित छु है। यो वडा अध्यक्षले पनि भनिसक्नु भएको छ, उहाँले जुन सपनामा देख्नुभएको छ, जुन सोच्नुभएको थियो त्यो अनुरूप नै मैले पाएको छु भनेको छु। मैले पनि आज यो ट्र्याकसुट वितरण गर्दा मलाई पनि गर्व लागेको छ। एकातिर स्कुलको लोगो, अर्कोतिर रोटरीको लोगो राखेर जुन किसिमको यहाँले यो ट्र्याकसुट वितरण गर्ने कार्यक्रम गर्नु, यसले एउटा रोटरीको पब्लिक इमेजलाई पनि बढाएको मैले महसुस गरिरहेको छु। रत्ननगर हुन त अहिले यो नगरपालिकाको रूपमा यो एक प्रख्यात पनि छ है, तर यो नजिक रत्नगरको यति नजिक रहेको स्कुलमा पनि मैले यो जुन कुरा सुनिरहेको छु, यो स्कुलमा यो 249 जना विद्यार्थीहरू छ, जुन चाहिँ यो गरिब विद्यार्थीहरू पढ्ने भन्ने सुन्नुमा आइरहेको छ। तर यो नजिक यस्तो यो विकसित रत्ननगर नगरपालिका नजिक रहँदा पनि यसरी यहाँ यो विद्यार्थीहरू पढेको सुन्दाखेरि मलाई पनि अलिकति अचम्म लागेको छ। म वडा अध्यक्षलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। अब यो स्कुललाई गर्नुपर्ने भनेकै यही वडाको वडावासीको नाताले, वडावासीको नाताले यहाँहरूको पनि एउटा दायित्व हुन आउँछ। त्यसै गरी रोटरीले चाहिँ हरेक कार्यक्रम गर्दै आइरहेको पनि छ। यस्तै किसिमको आवाज यहाँलाई आवश्यक छ भने स्कुलको प्राथमिकज्यूलाई पनि मेरो के अनुरोध छ भने हाम्रो रोटरी क्लबका रत्नगरका अध्यक्षज्यूहरू, आइपिबीज्यूहरू सबै पूर्व अध्यक्षहरू हुनुहुन्छ, यहाँले त्यस किसिमको कार्यक्रमहरू माग गर्नुहोस्, रोटरीले पुरा गर्छ भन्ने यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। त्यसमाथि पनि सहयोगकर्मीको रूपमा चाहिँ हाम्रो भेषाजी हुनुहुन्छ, जुन समाजसेवी पनि हुनुहुन्छ, विभिन्न संस्थामा लागेको पनि हुनुहुन्छ उहाँको पनि त्यसमा केही भूमिका रहन्छ भन्ने विश्वास लिएको छु। पुनः एकचोटि यहाँ आजको कार्यक्रममा मलाई बोलाएर दुई शब्द राखिदिनु मौका दिनुभयो। म यसको लागि आयोजक रत्ननगर रोटरी क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु। र पुनः एकचोटि मैले अघि नै भनिसकेँ, डिस्ट्रिक्टको तर्फबाट डिस्ट्रिक्ट ग्रान्ट अन्तर्गत कुनै किसिमको यस्तो यो स्कुलको लागि केही कार्यक्रम गर्न यहाँले चाहनुहुन्छ भने प्लिज मलाई खबर गर्नुहोला, त्यस किसिमको प्रोजेक्टहरू तयार गरेर पठाइदिनु होला। त्यसको पहल चाहिँ म गर्नेछु र केही डिस्ट्रिक्टबाट चाहिँ त्यस किसिमको पहल मैले गरेको खण्डमा केही हुन्छ जस्तो पनि मलाई लाग्छ। त्यही भएर म यति नै अनुरोध गर्दै पुनः एकचोटि यो स्कुलको उत्तरोत्तर प्रगति, विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्य दीर्घायु सबैजनाको कामना गर्दै मेरो दुई शब्द यति गर्छु। धन्यवाद। जय रोटरी।
धन्यवाद जोन 30का असिस्टेन्ट गभर्नर रोटरी नारायण प्रधानज्यू आजका यस कार्यक्रमको प्रमुख अतिथि रहनुभएको थियो। र यसै लगभग एक महिनाभित्रमा चाहिँ हामीले लटौली शक्तिखोरदेखि माथि लगभग त्यहाँ सम्पूर्ण चेपाङका बच्चाहरू पढ्थे, त्यो विद्यालयमा पनि हामीले न्यानो लुगा प्लस खेलकुदका सामग्री र कपीहरू वर्षभरिलाई पुग्ने वितरण गरेका थियौँ। त्यस्तै गरेर हामीले यही महिनाभित्र नै कपरखोरी स्कुलमा पनि शैक्षिक सामग्रीहरू हस्तान्तरण गरेका थियौँ भने आज हामीले यस विद्यालयमा न्यानो लुगा वितरण गर्न पाएका छौँ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण रोटरीनहरू अति नै गौरवान्वित भएको महसुस गरेका छौँ। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस न्यानो लुगा वितरण हस्तान्तरण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका निराजन खनालज्यू तथा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै यसलाई ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा यस विद्यालयका प्र शर्मिला भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले न्यानो कपडा हस्तान्तरण भइरहेको छ यति बेला।
धन्यवाद सम्पूर्णलाई। र अब आजको यस कार्यक्रमको हामी अन्तिम क्षणमा आइपुगेका छौँ र आजको यस कार्यक्रमको सफलताको शुभकामनाका साथसाथै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यसै रोटरी क्लब अफ रत्नगरका अध्यक्ष रोटरियन निराजन खनालज्यूलाई अनुरोध गर्दै म रत्ननगर रोटरी क्लबको सचिव दिपेन्द्र शर्मा यहाँहरूबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद रोटरी क्लब अफ रत्नगरका सचिव दिपेन्द्र शर्माज्यू। आजको यस हाम्रो न्यानो लुगा वितरण कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय विशिष्ट अतिथिज्यू, प्राचार्यज्यू, रोटरी क्लब रत्नगरका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण रोटरीज्यूहरू, रोटरज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र सम्पूर्ण प्यारा भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूलाई जानकारी छँदैछ कि रोटरी क्लब अफ रत्ननगर यो क्षेत्रमा विगत 20 वर्ष अगाडिदेखि नै सामाजिक सेवामा आफ्नो योगदान दिँदै आइरहेको छ। अहिले भर्खर परमात्माज्यूले भन्नुभयो यसको 7वटा प्रमुख फोकस एरियाहरू छन्। त्यही अन्तर्गत नै हामीले विशेष गरी शिक्षालाई बढी प्राथमिकता दिइरहेका छौँ। रोटरी क्लब अफ रत्नगरले शिक्षालाई सधैँ पहिलो नम्बरमा राख्दै आफ्नो कार्यक्रमहरू, आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रै रोटरी क्लब रत्नगरले शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर एउटा स्कुललाई नै हामीले एडप्ट गरेका छौँ। जुन यो कालिकाको माथि लटौली भन्ने छ, त्यो ठाउँमा स्कुललाई नै हामीले एडप्ट गरेर त्यहाँ सम्पूर्ण हेरचाह गर्ने जिम्मा नै रोटरी क्लब अफ रत्नगरले लिइरहेको कुरा पनि म यहाँलाई जानकारी गर्न चाहन्छु। साथै आज यसै सन्दर्भमा हामीले यो ठाउँमा, यो स्थानमा यसरी यो न्यानो लुगा वितरण गर्न गएका छौँ र यसै सन्दर्भमा हामी धेरै नजिक पनि हुन पायौँ, चिनजान पनि गर्न पायौँ र यहाँ भएका अझै समस्याहरूलाई पनि हामीले बुझ्ने एउटा जमर्को हामीले गर्न पायौँ। यसप्रति पनि म यहाँसँग फेरि भोलिका दिनमा समन्वय गरेर रोटरी क्लब अफ रत्नगरले के गर्न सक्छ र यो स्थानको विकासको लागि, यो स्कुलको विकासको लागि हामी दुईटा संस्था मिलेर कसरी अगाडि बढ्न सक्छौँ त्यस सन्दर्भमा पनि हामी फेरि सल्लाह गरेर आदरणीय प्राचार्यज्यूलाई हामी भेट्ने कुरा म यहाँ जानकारी गर्न चाहन्छु। यस्तै गरी आदरणीय भेषराज दुवाडी सरले नै पहिला हाम्रै रेगुलर बैठकमा यो स्थानमा अलिकति न्यानो कपडा वितरण गर्दामा के हुन्छ भन्ने प्रस्ताव राख्नुभएको थियो। तत्काल उहाँले प्रस्ताव राख्ने बित्तिकै हाम्रै रेगुलर मिटिङले तुरन्त यो ठाउँमा वितरण गर्नुपर्छ भनेर हामीले डिसिसन पनि लिएका थियौँ। यसै सन्दर्भमा फेरि यस स्थानका आदरणीय वडाध्यक्ष जुन समाजसेवी जसले धेरै नै गरिरहनु भएको छ यो स्कुलको विकासको लागि, यो ठाउँको विकासको लागि, यो क्षेत्रको विकासको लागि, उहाँसँग पनि अझै समन्वय गर्न पाउँदा अलि हामी हर्षित र खुसी पनि भएका छौँ। म सम्पूर्ण यस स्थानका वडा अध्यक्षज्यूलाई पनि म आजको जुन कार्यक्रममा आइदिनु भयो, यसरी हामीलाई जुन जोडिदिनु भयो, एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी सम्पूर्ण रोटरीज्यूलाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यूलाई पनि म आजको यस कार्यक्रममा उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै सम्पूर्ण रोटरीज्यूहरू, रोटरीज्यूहरू र विशेष गरी रोटरी क्लबका डिस्ट्रिक्ट 3292 का आदरणीय एजीज्यू जुन हामीलाई सधैँ हौसला प्रदान गरिरहनु भएको छ, रोटरी क्लब अफ रत्नगरलाई अगाडि बढाउनको लागि यहाँले जुन एउटा न्यानो सल्लाह सुझाव दिइरहनु भएको छ, यहाँप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु र यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आदरणीय पत्रकार मित्रहरू जसले हामीलाई सधैँ हामी जसरी समाजमा रोटरी क्लब अफ रत्नगरले गरेका क्रियाकलापहरूलाई जसरी बाहिर ल्याइदिइरहनु भएको छ, यहाँहरूप्रति पनि म विशेष विशेष धन्यवाद ज्ञापन गर्दै म सम्पूर्णलाई फेरि पनि हृदय नै धन्यवाद ज्ञापन गर्दै आजको यो न्यानो लुगा वितरण कार्यक्रम यहीँ समापन भएको हार्दिक जानकारी गर्न चाहन्छु। धन्यवाद। एउटा फोटो खिचौँ न।